हेलो साथीहरू नमस्कार। हामी फेरि पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामीले नेपाल राष्ट्र बैंकको प्रिटेस्ट परीक्षा अन्तर्गतको पार्ट 4 भिडियो लिएर उपस्थित भइसकेका छौँ र यसभन्दा अगाडिका भिडियोमा हामीले नेपालको संविधानका बारेमा विभिन्न खाले प्रश्न उत्तरहरू लिएर आएका थियौँ भने आज हामीले यसै नेपालको संविधानको बारेमा चाहिँ समग्रमा चर्चा गर्नेछौँ। एक नेपालको संविधान टपिकको चाहिँ यो अन्तिम भिडियो हो र हामी अर्को भिडियोमा चाहिँ नयाँ टपिक लिएर आउनेछौँ। प्रिटेस्ट परीक्षा अन्तर्गतको नयाँ टपिक लिएर हामी उपस्थित हुनेछौँ र आज हामीले नेपालको संविधानको बारेमा एकचोटि सरसर्ती हेर्नेछौँ र नेपालको संविधान के हो, नेपालको संवैधानिक विकास क्रम कसरी भएको हो भन्ने कुराहरूको बारेमा हामीले सरसर्ती पढ्नेछौँ र अब हामी भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर तपाई हामीहरूसँग जोडिन सक्नुहुनेछ र हामीले यस्तै आगामी दिनहरूमा पनि ब्याङ्किङ परीक्षासँग सम्बन्धित यस्तै उपयोगी भिडियोहरू लिएर उपस्थित हुनेछौँ। र अब हामी आजको भिडियो सुरु गरौँ। र नेपालको संविधान के हो, नेपालको संविधानको विकास क्रम कहाँबाट सुरु भयो र अहिले कुन अवस्थामा छ भन्ने बारेमा हामी सरसर्ती पढ्नेछौँ आज। र नेपालको संविधानको कुरा गर्ने हो भने नेपालको पहिलो संविधानको बारेमा कुरा गरौँ। नेपालको पहिलो संविधान, नेपालको पहिलो संविधान कुन हो त भन्दाखेरिमा नेपालको पहिलो संविधान रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004। नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ नेपालको पहिलो संविधान रहेको थियो। र नेपाल सरकार वैधानिक कानुन 2004 कसले जारी गरेका थिए त भन्दाखेरि यो चाहिँ पद्म शमशेरले, यस संविधानलाई चाहिँ पद्म शमशेरले जारी गरेका थिए। यो चाहिँ नेपालको पहिलो संविधान कुन हो भनेर पनि प्रश्न आउन सक्छ र यो नेपालको पहिलो संविधान कसले जारी गरेका थिए भनेर पनि सोध्न सक्छ र यसको सही उत्तर रहेको छ पद्म शमशेर। त्यस्तै गरी पद्म शमशेरले कहिले जारी गरेका थिए त नेपालको पहिलो संविधानलाई चाहिँ कहिले जारी गरेका थिए भन्दा विक्रम सम्वत 2004 मा चाहिँ जारी गरेका थिए, माघ 13 गते, विक्रम सम्वत 2004 माघ 13 गते जारी गरेका थिए। अब नेपालको वैधानिक कानुन 2004 मा चाहिँ कति भाग, कति धारा, कति अनुसूची थिए भन्ने पनि हामीले जान्नुपर्ने हुन्छ। अब नेपालको चाहिँ यो संविधानमा चाहिँ 6 भाग रहेको थियो। यसमा चाहिँ 6 भाग, 68 धारा र एक अनुसूचीको व्यवस्था गरिएको थियो भनेर हामीले यति कुरा चाहिँ जान्नु पर्यो। नेपालको पहिलो संविधान के हो त? नेपाल सरकार वैधानिक कानुन 2004 हो। यसलाई चाहिँ कसले जारी गरेका थिए? पद्म शमशेरले जारी गरेका थिए। कहिले जारी गरेका थिए? 2004 माघ 13 मा। र यसमा चाहिँ 6 भाग, 68 धारा र एक अनुसूचीको व्यवस्था गरिएको थियो। अब त्यस्तै गरी अन्तरिम शासन विधान 2007 मा चाहिँ कति भाग, कति धारा र कति अनुसूची थिए त? अन्तरिम शासन विधान 2007 अन्तरिम शासन विधान 2007 मा चाहिँ 7 भाग रहेको थियो। 7 भाग, 74 धारा, त्यस्तै गरी 4 अनुसूची रहेको थियो। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2015, यसलाई चाहिँ कसले र कहिले लागू गरेका थिए त भन्दाखेरिमा नेपाल अधिराज्यको संविधान 2015 चाहिँ यो राजा महेन्द्रबाट लागू गरिएको थियो। राजा महेन्द्रले चाहिँ यसलाई कहिले लागू गरे त भन्दाखेरिमा विक्रम सम्वत 2015 फागुन 1 गते चाहिँ लागू गरेका थिए। अब त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ कति भाग, कति धारा र कति अनुसूची थिए भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ यसमा 10 भाग रहेको थियो। 10 भाग, 77 धारा र 3 अनुसूची र 3 अनुसूचीको व्यवस्था गरिएको थियो। त्यसैगरी अब यसपछि आउँछ नेपालको संविधान 2019। नेपालको संविधान 2019 यो चाहिँ कहिले लागू गरिएको थियो त भन्दाखेरिमा नेपालको संविधान 2019 चाहिँ कहिले लागू भयो भन्दा विक्रम सम्वत 2019 साल, विक्रम सम्वत 2019 साल पौष 1 गते, 2019 साल पौष 1 गते जारी भएको थियो। त्यस्तै गरी नेपालको संविधान 2019 मा चाहिँ कति भाग, कति धारा र अनुसूची थियो भन्दाखेरि यसमा चाहिँ 20 भाग, 97 धारा र 6 अनुसूची रहेको थियो। 6 अनुसूचीको व्यवस्था गरिएको। यसपछि आउँछ नेपाल अधिराज्यको संविधान। नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2047 चाहिँ कहिले जारी गरिएको थियो? नेपाल अधिराज्यको संविधान 2047 चाहिँ कहिले जारी गरिएको थियो त भन्दाखेरिमा 2047 साल कार्तिक 23 गते, 2047 साल कार्तिक 23 गते जारी गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ कति भाग, कति धारा र कति अनुसूची थिए भन्दाखेरि यसमा चाहिँ 23 भाग, 133 धारा, 133 धारा र 3 अनुसूचीको व्यवस्था गरिएको थियो। 3 अनुसूची।
नेपाल अधिराज्यको संविधान 2047 को निर्माण मस्यौदा समितिका अध्यक्ष को थिए त भन्दाखेरिमा निर्माण मस्यौदा समितिका अध्यक्ष, निर्माण मस्यौदा समितिका अध्यक्ष, निर्माण मस्यौदा समितिका अध्यक्ष चाहिँ विश्वनाथ उपाध्याय रहेका थिए। विश्वनाथ उपाध्याय चाहिँ नेपाल अधिराज्यको संविधान 2047 को चाहिँ संविधान निर्माण मस्यौदा समितिका अध्यक्ष रहेका थिए। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063, नेपालको अन्तरिम संविधान 2063 यसले चाहिँ सबै मातृभाषालाई चाहिँ कुन भाषाको संज्ञा दिएको छ भनेर प्रश्न सोध्न सक्छ। नेपालको अन्तरिम संविधान 2063 ले चाहिँ सबै मातृभाषालाई चाहिँ कुन भाषाको संज्ञा दिएको छ त भन्दा यस अनुसार चाहिँ सबै मातृभाषालाई चाहिँ के त राष्ट्रभाषाको संज्ञा दिएको छ। राष्ट्रभाषा नेपालको अन्तरिम संविधान 2063 अनुसार चाहिँ सबै मातृभाषा चाहिँ के हुन् त राष्ट्रभाषा हुन् भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी संविधान सभा अदालतका अध्यक्ष को थिए भनेर पनि प्रश्न सोध्न सक्छ। संविधान सभा अदालतका अध्यक्ष को थिए त? संविधान सभा अदालतका अध्यक्ष चाहिँ को थिए भन्दाखेरिमा अनुपराज शर्मा, अनुपराज शर्मा रहेका थिए। अब चाहिँ संविधानका अनुसार चाहिँ संविधानको अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्य के हुन्छ भनेर पनि धेरै पटक प्रश्न सोधेको छ। राष्ट्रपतिको प्रमुख कर्तव्य संविधानका अनुसार चाहिँ राष्ट्रपतिको प्रमुख कर्तव्य के हुन्छ भन्दा संविधानको संरक्षण गर्नु, संविधानको संरक्षण र पालन गर्नु। संविधानका अनुसार चाहिँ राष्ट्रपतिको प्रमुख कर्तव्य चाहिँ संविधानको संरक्षण गर्नु र पालन गर्नु चाहिँ प्रमुख कर्तव्य हुन्छ। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063 को नेपालको अन्तरिम संविधान 2063 को चाहिँ कति धारामा चाहिँ के त जनमत सङ्ग्रहबाट निर्णय गर्न सक्ने व्यवस्था गरेको छ भनेर पनि प्रश्न सोध्न सक्छ। नेपालको अन्तरिम संविधान 2063 को चाहिँ कति धारामा जनमत सङ्ग्रहबाट निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ भनेर प्रश्न सोध्यो भने यसको सही उत्तर हुन्छ धारा 157 मा चाहिँ व्यवस्था गरिएको छ। धारा 157 मा व्यवस्था गरिएको छ।
नेपालको अन्तरिम संविधान 2063 चाहिँ कहिले जारी भएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। र यो नेपालको अन्तरिम संविधान 2063 जारी कहिले भएको थियो भन्दा यो 2063 साल माघ 1 गते जारी भएको थियो। अब नेपालको अन्तरिम संविधान 2063 अनुसार चाहिँ हाम्रो राष्ट्रिय रङ चाहिँ कुन हो भनेर पनि प्रश्न सोध्न सक्छ। र नेपालको अन्तरिम संविधान 2063 अनुसार राष्ट्रिय रङ चाहिँ सिमरिक रहेको छ। सिमरिक चाहिँ राष्ट्रिय रङ रहेको छ। र नेपालको अन्तरिम संविधान 2063मा चाहिँ कतिवटा भागको व्यवस्था गरिएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। र यसमा चाहिँ 25वटा भागको चाहिँ व्यवस्था गरिएको थियो, 25 भाग रहेको थियो। अनि त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063मा चाहिँ कतिवटा मौलिक हकको व्यवस्था गरिएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। र यसमा चाहिँ नेपालको अन्तरिम संविधान 2063मा चाहिँ मौलिक हक चाहिँ कतिवटा व्यवस्था गरिएको थियो भन्दा 21वटा मौलिक हकको व्यवस्था गरिएको थियो। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063मा चाहिँ राज्यका नीतिहरू कतिवटा छन् भनेर पनि प्रश्न सोध्न सक्छ। राज्यका नीतिहरू, नेपालको अन्तरिम संविधान 2063मा चाहिँ राज्यका नीतिहरू कतिवटा छन् त भन्दा 22वटा राज्यका नीतिहरू रहेका छन्, 22वटा रहेका छन्। अनि नेपालको अन्तरिम संविधान 2063मा राष्ट्रपति सम्बन्धी व्यवस्था कतिौँ संशोधनले ल्याएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। राष्ट्रपति सम्बन्धी व्यवस्था, नेपालको अन्तरिम संविधान 2063मा चाहिँ राष्ट्रपति सम्बन्धी व्यवस्था चाहिँ कतिौँ संशोधनबाट ल्याइएको थियो त भन्दा चौथो संशोधनबाट ल्याइएको थियो। चौथो संशोधन गर्दाखेरि चाहिँ राष्ट्रपति सम्बन्धी व्यवस्था ल्याइएको थियो। अब नेपालको अन्तरिम संविधान 2063 अनुसार राष्ट्रपतिले को समक्ष शपथ ग्रहण गर्ने त? को समक्ष शपथ ग्रहण गर्ने व्यवस्था गरिएको छ भनेर पनि प्रश्न सोध्न सक्छ। र नेपालको अन्तरिम संविधान 2063 अनुसार चाहिँ राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष चाहिँ शपथ ग्रहण गर्नुपर्ने व्यवस्था रहेको छ। प्रधान न्यायाधीश समक्ष चाहिँ राष्ट्रपतिले चाहिँ शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ। नेपालको अन्तरिम संविधान 2063 अनुसार कार्यकारिणी अधिकार चाहिँ कसमा निहित हुने व्यवस्था थियो भनेर पनि प्रश्न सोध्न सक्छ। नेपालको अन्तरिम संविधान 2063 अनुसार चाहिँ कार्यकारिणी अधिकार चाहिँ कसमा निहित हुन्थ्यो भन्दा मन्त्री परिषदमा निहित हुने व्यवस्था रहेको थियो। भने नेपालको अन्तरिम संविधान 2063 अनुसार प्रधानमन्त्रीले चाहिँ को समक्ष चाहिँ शपथ ग्रहण गर्नुपर्ने व्यवस्था रहेको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति समक्ष चाहिँ शपथ ग्रहण गर्नुपर्ने व्यवस्था रहेको थियो। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063मा चाहिँ व्यवस्थापिका संसदको सचिव कतिजना हुने व्यवस्था थियो भनेर पनि प्रश्न सोध्न सक्छ। व्यवस्थापिका संसदको सचिव चाहिँ एकजना हुने व्यवस्था रहेको थियो। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063मा चाहिँ संविधान सभामा मन्त्री परिषदबाट कतिजना मनोनयन हुने व्यवस्था गरिएको थियो भनेर सोधेको छ। संविधान सभामा मन्त्री परिषदबाट चाहिँ कतिजना मनोनयन हुने व्यवस्था थियो त भन्दा 26 जना चाहिँ मनोनयन हुने व्यवस्था रहेको थियो। नेपालको अन्तरिम संविधान 2063 अनुसार संविधान सभामा चाहिँ मन्त्री परिषदबाट 26 जना मनोनयन हुन्थे। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063 अनुसार संविधान सभाको सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेर पनि प्रश्न आउन सक्छ। संविधान सभाको सदस्य हुनको लागि चाहिँ कति वर्ष उमेर पुरा हुनुपर्छ भन्दा 25 वर्ष उमेर चाहिँ पुरा भएको हुनुपर्छ। 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ। अनि त्यस्तै गरी संविधान सभाको गणपूरक सङ्ख्या कति हो भनेर पनि प्रश्न सोध्न सक्छ। गणपूरक सङ्ख्या संविधान सभाको चाहिँ 1/4 रहेको छ। 1/4 चाहिँ संविधान सभाको गणपूरक सङ्ख्या रहेको छ। त्यस्तै गरी अन्तरिम संविधान 2063 को चाहिँ कति भागमा चाहिँ आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको थियो भनेर पनि प्रश्न आउन सक्छ। आर्थिक कार्यप्रणालीको व्यवस्था चाहिँ कति भागमा गरिएको थियो त भन्दा भाग 9मा चाहिँ यसको व्यवस्था गरिएको थियो। भाग 9मा चाहिँ आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको थियो। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063मा चाहिँ कति प्रकारका अदालतको व्यवस्था गरिएको थियो भनेर पनि प्रश्न आउन सक्छ। र यसमा चाहिँ कति प्रकारका अदालतको व्यवस्था गरिएको थियो भन्दा 3 प्रकारका अदालतको व्यवस्था गरिएको थियो। 3 प्रकारको अदालतको चाहिँ व्यवस्था गरिएको थियो। राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीको कार्यकाल कति वर्ष हुने व्यवस्था थियो भनेर भनेको छ। राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीको कार्यकाल चाहिँ 6 वर्ष हुने व्यवस्था गरिएको थियो। 6 वर्ष हुने व्यवस्था रहेको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, निर्वाचन आयोगले वार्षिक प्रतिवेदन को समक्ष बुझाउनु पर्ने व्यवस्था रहेको छ भनेर सोधेको छ। निर्वाचन आयोगले चाहिँ वार्षिक प्रतिवेदन चाहिँ कसै समक्ष पनि बुझाउन पर्दैन। यस्तो प्रश्न चाहिँ हामीलाई झुक्क्याउनको लागि दिन सक्छ र याद गर्नुहोला, निर्वाचन आयोगले चाहिँ वार्षिक प्रतिवेदन कसैलाई पनि बुझाउनु पर्दैन। अनि त्यस्तै गरी अर्को प्रश्न रहेको छ, महान्यायाधिवक्ताको कार्यकाल कति अवधिको हुने व्यवस्था थियो भनेको छ। महान्यायाधिवक्ताको कार्यकाल चाहिँ प्रधानमन्त्रीको इच्छा अनुसार हुने गर्दथ्यो। प्रधानमन्त्रीको इच्छा अनुसार चाहिँ महान्यायाधिवक्ताको कार्यकाल हुने गर्दथ्यो। त्यस्तै गरी अन्तरिम संविधान 2063 अनुसार नेपाली सेनाको सर्वोच्च परमाधिपति को हुने व्यवस्था थियो भनेको छ। नेपाली सेनाको चाहिँ सर्वोच्च परमाधिपति चाहिँ राष्ट्रपति हुने व्यवस्था रहेको थियो। राष्ट्रपति चाहिँ नेपाली सेनाको सर्वोच्च परमाधिपति हुने व्यवस्था गरिएको थियो नेपालको अन्तरिम संविधान 2063मा। त्यस्तै गरी राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था गरिएको थियो भनेको छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था रहेको थियो। प्रधानमन्त्री चाहिँ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हुने व्यवस्था गरिएको थियो। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 को धारा कतिमा चाहिँ माफी सम्बन्धी व्यवस्था गरिएको थियो भनेर प्रश्न रहेको छ। नेपालको अन्तरिम संविधान 2063मा चाहिँ धारा 151मा, धारा 151मा चाहिँ माफी सम्बन्धी व्यवस्था गरिएको थियो। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063मा कतिवटा धाराको व्यवस्था गरिएको थियो भनेको छ। नेपालको अन्तरिम संविधान 2063मा चाहिँ 167वटा धाराको चाहिँ व्यवस्था गरिएको थियो। 167वटा धारा रहेको थियो। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063मा कतिवटा अनुसूची रहेको थियो भनेको छ। अनुसूची चाहिँ 4वटा अनुसूची रहेको थियो। 4वटा अनुसूची रहेको थियो नेपालको अन्तरिम संविधान 2063मा। त्यस्तै गरी हालसम्म बनेका सातवटा संविधानमध्ये हालसम्म नेपालमा सातवटा संविधान बनेका छन् र ती सातवटा संविधानमध्ये चाहिँ व्यवस्थापिकाको चाहिँ कुनै व्यवस्था नै नगरिएको संविधान कुन हो भनेर पनि प्रश्न सोध्न सक्छ। र हालसम्म बनेका सातवटा संविधानमध्ये चाहिँ व्यवस्थापिकाको कुनै पनि व्यवस्था नै नगरिएको संविधान चाहिँ अन्तरिम शासन विधान 2007 रहेको छ। अन्तरिम शासन विधान 2007 मा चाहिँ व्यवस्थापिकाको चाहिँ कुनै व्यवस्था नै गरिएको थिएन। अर्को प्रश्न रहेको छ, लिखित संविधान भएको एसियाको पहिलो राष्ट्र कुन हो भनेको छ। लिखित संविधान भएको एसियाको पहिलो राष्ट्र जापान रहेको छ। जापानमा चाहिँ लिखित संविधान तयार गरिएको थियो एसियामै पहिलो पटक। र त्यस्तै गरी नेपालको इतिहासमा आधुनिक प्रशासनिक व्यवस्थाको सुरुवात कहिले भएको मानिन्छ भनेको छ। नेपालमा चाहिँ आधुनिक प्रशासनिक व्यवस्थाको सुरुवात चाहिँ विक्रम सम्वत 1825बाट भएको हो। विक्रम सम्वत 1825बाट भएको मानिन्छ। त्यस्तै गरी नेपालमा पहिलोपल्ट निजामती सेवा ऐन कहिले आएको थियो भनेको छ। नेपालमा चाहिँ पहिलोपल्ट निजामती सेवा ऐन चाहिँ विक्रम सम्वत 2013मा आएको थियो। विक्रम सम्वत 2013मा चाहिँ नेपालमा पहिलोपटक निजामती सेवा ऐन आएको थियो। त्यसै गरी प्रशासन सुधार आयोग 2032 कसको अध्यक्षतामा गठन भएको थियो भनेको छ। प्रशासन सुधार आयोग 2032 चाहिँ भेषबहादुर थापाको अध्यक्षतामा गठन भएको थियो। भेषबहादुर थापाको अध्यक्षतामा चाहिँ गठन भएको थियो। अनि त्यस्तै गरी उच्च स्तरीय प्रशासन सुधार आयोगको गठन कहिले भएको थियो भनेको छ। उच्च स्तरीय प्रशासन सुधार आयोगको गठन चाहिँ विक्रम सम्वत 2048 साल 2048 साल असोज 17 गते भएको थियो। असोज 17 गते, विक्रम सम्वत 2048 असोज 17 गते चाहिँ उच्च स्तरीय प्रशासन सुधार आयोगको गठन भएको थियो। त्यस्तै गरी नेपाल सरकारको कार्य विभाजन नियमावली कसले स्वीकृत गर्दछ भनेको छ। नेपाल सरकारको कार्य विभाजन नियमावली चाहिँ मन्त्री परिषदबाट स्वीकृत हुन्छ। मन्त्री परिषदले चाहिँ स्वीकृत गर्दछ। त्यसै गरी कुनै सन्धि वा सम्झौता अनुमोदन, स्वीकृत वा समर्थनका लागि कहाँ पेश गरिन्छ भनेको छ। कुनै पनि सन्धि सम्झौतालाई चाहिँ अनुमोदन तथा स्वीकृतका लागि चाहिँ व्यवस्थापिका संसदमा पेश गरिन्छ। व्यवस्थापिका संसदमा कुनै सन्धि सम्झौतालाई चाहिँ अनुमोदन गर्नु पर्यो, स्वीकृत गर्न पर्यो वा समर्थन चाहियो भने समर्थनका लागि चाहिँ व्यवस्थापिका संसदमा पेश गरिन्छ। त्यसै गरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनको लागि कति उमेर पुरा गरेको हुनुपर्दछ भनेको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनको लागि चाहिँ 45 वर्ष उमेर पुरा गरेको हुनुपर्दछ। 45 वर्ष उमेर पुरा गरेपछि सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन मिल्छ। त्यस्तै गरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश कति वर्षसम्म पदमा रहन सक्छ भनेको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश चाहिँ 65 वर्षको उमेरसम्म चाहिँ पदमा रहन सक्छ अथवा कार्य गर्न सक्छ, 65 वर्षको उमेरसम्म। त्यस्तै गरी अख्तियार दुरुपयोग आयोगका आयुक्तको पदावधि नियुक्तिको मितिले कति वर्षको हुन्छ भनेको छ। अख्तियार दुरुपयोग आयोगका आयुक्तको पदावधि चाहिँ नियुक्तिको मितिले, नियुक्ति भएको मितिबाट चाहिँ 6 वर्षको हुन्छ, 6 वर्षको हुन्छ। त्यस्तै गरी प्रशासकीय अदालत कुन ऐन अन्तर्गत गठन भएको हो भनेको छ। प्रशासकीय अदालत चाहिँ कुन ऐन अन्तर्गत गठन भएको भन्दा निजामती सेवा ऐन अन्तर्गत गठन भएको हो। निजामती सेवा ऐन अन्तर्गत चाहिँ गठन भएको। त्यसै गरी म्याद नतोकिएको र निवृत्ति भरण पाउने निजामती सेवाको पदलाई के भनिन्छ भनेको छ। म्याद नतोकिएको र निवृत्ति भरण पाउने निजामती सेवाको पदलाई चाहिँ स्थायी म्याद भनिन्छ, स्थायी म्याद भनेर भनिन्छ। अर्को प्रश्न रहेको छ, निजामती कर्मचारी कति वर्षसम्म आफ्नो पदमा रहन सक्छ भनेको छ। निजामती कर्मचारी चाहिँ 58 वर्षको उमेरसम्म आफ्नो पदमा रहन सक्छ। 58 वर्षको उमेरसम्म आफ्नो पदमा रहन सक्छ। त्यसरी कुन विधामा बस्दा कर्मचारीले तलब पाउँदैन भनेको छ। असाधारण विधामा, असाधारण विधामा बस्दा चाहिँ कर्मचारीले तलब पाउँदैन। त्यस्तै गरी नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो भनेको छ। नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय चाहिँ सामान्य प्रशासन मन्त्रालय रहेको छ। सामान्य प्रशासन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय रहेको छ। त्यस्तै गरी सूचनाको हक सम्बन्धी ऐन 2064मा कति दफा छन् भनेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064मा चाहिँ 38वटा दफा रहेको छ, 38 दफा रहेको छ। त्यस्तै गरी कानुनको शासन रुल अफ लका प्रवर्तक को हुन् भनेको छ। कानुनको शासन रुल अफ लका प्रवर्तक चाहिँ एभी डायसी रहेका छन्। एभी डायसी चाहिँ कानुनको शासन रुल अफ लका चाहिँ प्रवर्तक रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, संस्थान समन्वय तथा निजीकरण सम्बन्धी कार्य कुन मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछ भनेको छ। संस्थान समन्वय तथा निजीकरण सम्बन्धी कार्य चाहिँ अर्थ मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछ। अर्थ मन्त्रालय, संस्थान समन्वय तथा निजीकरण सम्बन्धी कार्य अर्थ मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेको छ, शिक्षकको अनिवार्य अवकाश हुने उमेर कति हो भनेको छ। शिक्षकको अनिवार्य अवकाश हुने उमेर चाहिँ 60 वर्ष रहेको छ, 60 वर्ष। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मुख्य सचिव र सचिवको पदावधि कति कति वर्ष हुन्छ भनेको छ। यसमा चाहिँ मुख्य सचिवको पदावधि चाहिँ 3 वर्ष हुन्छ। मुख्य सचिवको पदावधि 3 वर्ष हुन्छ भने सचिवको पदावधि चाहिँ कति हुन्छ त भन्दा सचिवको पदावधि 5 वर्षको हुन्छ, 5 वर्ष। मुख्य सचिवको 3 वर्ष र सचिवको पदावधि 5 वर्षको हुन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक निजामती सेवा दिवस कहिले मनाइयो भनेको छ। नेपालमा पहिलो पटक निजामती सेवा दिवस चाहिँ विक्रम सम्वत 2061 साल, विक्रम सम्वत 2061 साल भाद्र 22 गते मनाइयो। भाद्र 22 गते चाहिँ पहिलोपटक निजामती सेवा दिवस मनाइयो। अर्को प्रश्न रहेको छ, निजामती सेवामा नियुक्त हुने उमेरको हद पुरुषका लागि चाहिँ 35 वर्ष हो भने महिलाको लागि कति वर्ष हो भनेको छ। निजामती सेवामा नियुक्त हुनको लागि चाहिँ पुरुषले चाहिँ 35 वर्षसम्म हुन पाउँछन् भने महिलाको चाहिँ उमेर हद कति रहेको छ भन्दा 40 वर्ष रहेको छ, 40 वर्ष। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कृषि विकास बैंक कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। कृषि विकास बैंक चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। कृषि विकास बैंक अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेको छ, निजामती सेवामा कति श्रेणी कायम गरिएको छ भनेको छ। निजामती सेवामा चाहिँ कति श्रेणी कायम गरिएको छ त भन्दा निजामती सेवामा चाहिँ दुईवटा श्रेणीहरू कायम गरिएको छ। के के हुन् त भन्दाखेरिमा एउटा रहेको छ राजपत्राङ्कित, राजपत्राङ्कित, एउटा रहेको छ राजपत्राङ्कित। त्यस्तै गरी अर्को रहेको छ राजपत्र अनङ्कित र राजपत्र अनङ्कित रहेको छ। निजामती सेवा श्रेणीमा चाहिँ निजामती सेवामा चाहिँ दुईवटा श्रेणी कायम गरिएको छ, राजपत्राङ्कित र राजपत्र अनङ्कित रहेको छ। त्यस्तै गरी राजपत्र अनङ्कित अन्तर्गतको पदमा चाहिँ नियुक्ति हुनको लागि चाहिँ यसमा चाहिँ राजपत्र अनङ्कित अन्तर्गतको पदमा नियुक्ति हुन चाहिँ 18 वर्ष उमेरको हदम्याद तोकिएको छ भने 18 वर्ष उमेर पुरा हुनुपर्छ भने अर्को चाहिँ राजपत्राङ्कित अन्तर्गतको चाहिँ पदमा नियुक्ति हुनको लागि चाहिँ 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ, 21 वर्ष। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कर्मचारीले उपदान पाउन कति सेवा अवधि पुग्नु पर्दछ भनेको छ। कर्मचारीले उपदान पाउन चाहिँ कति वर्ष सेवा अवधि पुग्नुपर्छ भन्दा 5 वर्ष, 5 वर्ष चाहिँ स्थायी सेवा गरेको हुनुपर्छ, 5 वर्ष स्थायी सेवा गरेको हुनुपर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सार्वजनिक प्रशासनको जन्मदाता भनेर कसलाई चिनिन्छ भनेको छ। सार्वजनिक प्रशासनको जन्मदाता भनेर चाहिँ वुड्रो विल्सनलाई चिनिन्छ। वुड्रो विल्सन सार्वजनिक प्रशासनको जन्मदाता भनेर वुड्रो विल्सनलाई चिनिन्छ भने सार्वजनिक प्रशासनको जन्म चाहिँ कुन देशबाट भएको थियो त भन्दा अमेरिकाबाट भएको थियो, अमेरिकाबाट भएको थियो। सार्वजनिक प्रशासनको जन्मदाता वुड्रो विल्सन हुन् भने सामाजिक प्रशासनको जन्म चाहिँ अमेरिकाबाट भएको थियो। वुड्रो विल्सन चाहिँ अमेरिकी नागरिक रहेका थिए। त्यस्तै गरी कहिले भएको थियो त भन्दा सार्वजनिक प्रशासनको जन्म कहिले भएको थियो भनेर पनि सोध्न सक्छ। जन्म चाहिँ सन् 1887मा भएको थियो, सन् 1887मा जन्म भएको थियो। सार्वजनिक प्रशासनको जन्मदाता वुड्रो विल्सन हुन्। सार्वजनिक प्रशासनको जन्म चाहिँ अमेरिकाबाट भएको थियो र कहिले भएको थियो भन्दा सन् 1887मा भएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, भारतमा कहिलेदेखि निजामती सेवाको प्रारम्भ भयो भनेको छ। भारतमा चाहिँ कहिलेदेखि निजामती सेवाको प्रारम्भ भयो भन्दा सन् 1760, सन् 1760 देखि चाहिँ भारतमा निजामती सेवाको प्रारम्भ भएको। त्यस्तै गरी नेपालमा कहिलेदेखि निजामती कर्मचारी सेवाको प्रारम्भ भयो भनेको छ। नेपालमा चाहिँ निजामती कर्मचारी सेवाको प्रारम्भ चाहिँ विक्रम सम्वत 2013 सालबाट भएको, विक्रम सम्वत 2013। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बुच कमिसन केसँग सम्बन्धित छ भनेर सोधेको छ। बुच कमिसन चाहिँ प्रशासन सुधारसँग सम्बन्धित रहेको छ। प्रशासन सुधार, बुच कमिसन चाहिँ प्रशासन सुधारसँग चाहिँ सम्बन्धित रहेको छ। तपाईँहरूले यो सबै कुराहरू चाहिँ नोट गर्नुहोला भिडियो हेरेर। अहिले चाहिँ म यो मेटाइदिन्छु, तपाईँहरूले भिडियो हेरेर यसलाई सुरक्षित गर्नुहोला। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 राजपत्रमा प्रकाशित कहिले भएको थियो भनेर सोधेको छ। नेपालको संविधान 2072 चाहिँ राजपत्रमा प्रकाशित कहिले भएको थियो भन्दा विक्रम सम्वत 2072 साल, विक्रम सम्वत 2072 साल असोज 3 गते। विक्रमसम्वत 2072 साल असोज 3 गते चाहिँ नेपालको संविधान 2072 राजपत्रमा प्रकाशित भएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार सार्वभौम सत्ता कसमा निहित रहने व्यवस्था गरिएको थियो भनेको छ। सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहने व्यवस्था गरिएको थियो। नेपाली जनतामा निहित रहने व्यवस्था रहेको थियो। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हुने व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधान अनुसार चाहिँ सरकारी कामकाजको भाषा चाहिँ देवनागरी भाषामा लेखिने नेपाली भाषा रहेको छ। देवनागरी भाषामा लेखिने नेपाली भाषा, देवनागरी भाषामा लेखिने नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हुने भनेर चाहिँ नेपालको संविधानमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गरी नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय फुल कुन हो भनेको छ। नेपालको राष्ट्रिय फुल चाहिँ लालीगुराँस रहेको छ, लालीगुराँस। त्यस्तै गरी नेपालको राष्ट्रिय जनावर कुन रहेको छ? नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय जनावर कुन हो भनेको छ। नेपालको संविधानमा चाहिँ गाईलाई राष्ट्रिय जनावर उल्लेख गरिएको छ। गाई चाहिँ नेपालको राष्ट्रिय जनावर भनेर नेपालको संविधानमा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था छ भनिएको छ। नेपालको संविधानमा चाहिँ 31वटा मौलिक हकको चाहिँ व्यवस्था गरिएको छ। नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत कुन कुन निकाय रहन्छन् भनेको छ। नेपालको संविधान अनुसार चाहिँ स्थानीय तह अन्तर्गत चाहिँ गाउँपालिका रहन्छ, त्यस्तै गरी नगरपालिका रहन्छ, गाउँपालिका, नगरपालिका र त्यस्तै गरी जिल्ला सभा। नेपालको संविधान अनुसार चाहिँ स्थानीय तह अन्तर्गत चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई हुन्छ भनेको छ। वैदेशिक सहायता र ऋण लिने अधिकार चाहिँ नेपाल सरकारलाई हुनेछ भनेर संविधानमा उल्लेख गरिएको छ। नेपाल सरकार। त्यस्तै गरी राष्ट्रपतिको पदावधि कति वर्षको हुनेछ भनेको छ। राष्ट्रपतिको पदावधि चाहिँ निर्वाचित भएको मितिले चाहिँ 5 वर्ष, 5 वर्ष चाहिँ राष्ट्रपतिको पदावधि हुनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी उपराष्ट्रपतिले को समक्ष शपथ लिन्छ भनेको छ। उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष शपथ लिने व्यवस्था रहेको छ। उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष शपथ लिन्छन्। त्यस्तै गरी उच्च अदालतको प्रमुखलाई के भनिन्छ भनेको छ। उच्च अदालतको प्रमुखलाई चाहिँ मुख्य न्यायाधीश भनिन्छ। उच्च अदालतको प्रमुखलाई मुख्य न्यायाधीश भनिन्छ। उच्च अदालतको प्रमुखलाई चाहिँ मुख्य न्यायाधीश भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, न्याय परिषदमा कति सदस्य रहने व्यवस्था छ भनेको छ। न्याय परिषदमा चाहिँ जम्मा 5 जना सदस्य रहने व्यवस्था रहेको छ। 5 जना। न्याय परिषदमा चाहिँ 5 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, महान्यायाधिवक्ताले वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ भनेको छ। महान्यायाधिवक्ताले वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ भन्दा राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ भनेको छ। महान्यायाधिवक्ताले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित रहनेछ भनेको छ। प्रदेशको कार्यकारिणी अधिकार चाहिँ प्रदेश मन्त्री परिषदमा निहित रहनेछ। प्रदेश मन्त्री परिषद, प्रदेशको कार्यकारिणी अधिकार चाहिँ प्रदेश मन्त्री परिषदमा निहित रहनेछ भनेर नेपालको संविधानमा उल्लेख गरिएको छ। अब त्यस्तै गरी हामी अर्को प्रश्नतर्फ लागौँ र अर्को प्रश्न रहेको छ, प्रदेश प्रमुखको पदावधि कति वर्ष हुनेछ भनेको छ। प्रदेश प्रमुखको पदावधि चाहिँ 5 वर्षको हुनेछ भनेर व्यवस्था गरिएको छ। प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ भन्दाखेरि 5 वर्ष। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदेश प्रमुख हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेको छ। प्रदेश प्रमुख हुन चाहिँ 35 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। 35 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदेश प्रमुखले को समक्ष शपथ लिने व्यवस्था छ अथवा शपथ ग्रहण गर्ने व्यवस्था छ भनेको छ। प्रदेश प्रमुखले चाहिँ राष्ट्रपति समक्ष चाहिँ शपथ ग्रहण गर्दछ। राष्ट्रपति समक्ष शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, प्रदेश सभाको समयावधि कति हुने व्यवस्था छ भनेको छ। प्रदेश सभाको समयावधि चाहिँ 5 वर्ष हुने व्यवस्था रहेको छ। 5 वर्ष, प्रदेश सभाको समयावधि चाहिँ 5 वर्ष हुनेछ। अर्को प्रश्न रहेको छ, स्थानीय निकायका सदस्य हुन कति वर्ष हुनुपर्दछ भनेको छ। स्थानीय निकायको सदस्य हुन चाहिँ 21 वर्ष उमेर चाहिँ पुरा गरेको हुनुपर्दछ। 21 वर्ष उमेर पुरा गरेको हुनुपर्दछ स्थानीय निकायको सदस्य हुन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, स्थानीय निकायका सदस्यको पदावधि कति वर्षको हुनेछ भनेको छ। स्थानीय निकायका सदस्यको पदावधि चाहिँ 5 वर्ष हुने व्यवस्था रहेको छ। स्थानीय निकायका सदस्यको पदावधि चाहिँ 5 वर्ष हुने व्यवस्था रहेको छ नेपालको संविधान अनुसार। त्यस्तै गरी नेपालको संविधान अनुसार अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। नेपालको संविधान अनुसार अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ भन्दा प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, निर्वाचन क्षेत्र कति वर्षमा पुनरावलोकन गर्ने व्यवस्था छ भनेको छ। निर्वाचन क्षेत्र चाहिँ कति कति वर्षमा पुनरावलोकन गर्ने व्यवस्था रहेको छ त भन्दाखेरि 20 वर्षमा, 20 वर्षमा चाहिँ पुनरावलोकन गर्नुपर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, भाषा आयोगमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भनेको छ। भाषा आयोगमा चाहिँ कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्दा यसमा चाहिँ कुनै निश्चित सङ्ख्या छैन, आवश्यकता अनुसारको सङ्ख्या रहन सक्दछ। आवश्यकता अनुसार सङ्ख्या, भाषा आयोगमा चाहिँ आवश्यकता अनुसार सङ्ख्या रहन सक्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था संविधानको कति अनुसूचीमा गरिएको छ भनेको छ। राष्ट्रिय गान सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानमा अनुसूची 2 मा व्यवस्था गरिएको छ। अनुसूची 2 चाहिँ राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरी नेपालको संविधानमा निशाना छाप सम्बन्धी व्यवस्था कति अनुसूचीमा गरिएको छ भनेको छ। निशाना छाप सम्बन्धी व्यवस्था चाहिँ अनुसूची 3 मा गरिएको छ। निशाना छाप सम्बन्धी व्यवस्था अनुसूची 3 मा गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, संविधानको कति धारामा बाधा अड्काउ फुकाउने व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानको चाहिँ कति धारामा चाहिँ बाधा अड्काउ फुकाउ सम्बन्धी व्यवस्था गरिएको छ त भन्दाखेरि धारा 305 मा व्यवस्था गरिएको छ। धारा 305 मा व्यवस्था गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, भाषा आयोग सम्बन्धी व्यवस्था। भाषा आयोग सम्बन्धी व्यवस्था चाहिँ धारा 287 मा गरिएको छ। भाषा आयोग सम्बन्धी व्यवस्था धारा 287 मा गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था चाहिँ धारा 275 मा गरिएको छ। धारा 275 मा चाहिँ जनमत सङ्ग्रह गर्ने सम्बन्धी व्यवस्था गरिएको छ। अब यसलाई पनि म मेटाइदिन्छु, तपाईहरुले भिडियो हेरेर नोट गर्नुहोला। अब यसलाई पनि मैले मेटाइदिएँ। अब हामी बाँकी अरू प्रश्नतर्फ अगाडि बढ्नेछौँ। तपाईले यी सबै कुराहरूलाई नोट गरेर पढ्नुहोला र यिनै प्रश्नहरू हुन् नेपाल राष्ट्र बैंकको परीक्षामा धेरै पटक सोधिसकेको छ, यिनै मध्येबाट प्रश्न आउने गर्दछ र तपाईहरुले यी कुराहरू याद गर्नुभयो भने निश्चय पनि तपाईको परीक्षा राम्रो हुनेछ। अब अर्को प्रश्नतर्फ लागौँ र अब संविधानमा चाहिँ अब तलका मध्ये चाहिँ अब कुन संवैधानिक अङ्गको व्यवस्था गरिएको छ भनेर संवैधानिक अङ्गहरूको बारेमा पनि प्रश्न आउन सक्छ र अब हामी संवैधानिक अङ्गहरूको बारेमा चर्चा गर्नेछौँ। संवैधानिक अङ्गहरू नेपालको संविधानमा चाहिँ कतिवटा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ भनेर पनि प्रश्न सोध्न सक्छ र नेपालको संविधानमा चाहिँ जम्मा जम्मी 13वटा संवैधानिक अङ्गको व्यवस्था गरिएको छ। नेपालको संविधानमा चाहिँ संवैधानिक अङ्गहरू चाहिँ 13वटा व्यवस्था गरिएको छ। 13वटा संवैधानिक अङ्गको व्यवस्था गरिएको छ। अब ती 13वटा संवैधानिक अङ्गहरू कुन कुन हुन् त? जस्तै तपाईलाई अप्सनमा विभिन्न संवैधानिक अङ्गहरू दिएर तलका मध्ये चाहिँ नेपालको संविधानमा व्यवस्था गरिएको संवैधानिक अङ्ग कुन हो भनेर अप्सनहरूमा दिन सक्छ र तपाईलाई थाहा हुनुपर्छ नेपालको संवैधानिक अङ्गहरू कुन कुन हुन् भनेर। 13वटा संवैधानिक अङ्गहरू चाहिँ यस प्रकार रहेका छन्। अब 1 नम्बरमा रहेको छ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यस्तै गरी दोस्रो संवैधानिक अङ्ग रहेको छ महालेखा परीक्षक। महालेखा परीक्षक। त्यस्तै गरी हाम्रो तेस्रो संवैधानिक अङ्ग रहेको छ, तेस्रो संवैधानिक अङ्ग लोकसेवा आयोग रहेको छ। लोकसेवा आयोग। अर्को संवैधानिक अङ्ग रहेको छ निर्वाचन आयोग। निर्वाचन आयोग पनि संवैधानिक अङ्ग अन्तर्गत पर्दछ। निर्वाचन आयोग। अर्को रहेको छ राष्ट्रिय मानवाधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोग। त्यस्तै गरी अर्को रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, तथा वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यस्तै गरी अर्को रहेको छ राष्ट्रिय महिला आयोग, राष्ट्रिय महिला आयोग। त्यस्तै गरी अर्को रहेको छ राष्ट्रिय दलित आयोग, राष्ट्रिय दलित आयोग। त्यस्तै गरी अर्को रहेको छ राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय समावेशी आयोग। त्यस्तै गरी अर्को रहेको छ हाम्रो 10औं नम्बरमा त्यस्तै गरी हाम्रो 10 नम्बरमा रहेको छ आदिवासी जनजाति आयोग, आदिवासी जनजाति आयोग। त्यस्तै गरी अर्को रहेको छ मधेसी आयोग, मधेसी आयोग। त्यस्तै गरी अर्को रहेको छ थारू आयोग, थारू आयोग। त्यस्तै गरी अर्को रहेको छ 13औं नम्बरमा मुस्लिम आयोग रहेको छ। यसरी हाम्रा चाहिँ 13वटा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ संविधानमा। नेपालको संविधान अनुसार कतिवटा संवैधानिक अङ्गहरू रहेका छन् भनेर सोध्यो भने 13वटा भनेर तपाईँहरूले अप्सन छान्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीलाई विभिन्न अप्सन दिएर तलका मध्ये नेपालको संविधानमा व्यवस्था गरिएको संवैधानिक अङ्ग कुन हो भनेर पनि यीमध्ये कुनै एउटा अथवा दुईटा दिएर चाहिँ तपाईँहरूलाई सोध्न सक्छ र तपाईँलाई थाहा हुनुपर्छ नेपालको संवैधानिक अङ्गहरू कुन कुन हुन् भनेर। हाम्रा 13वटा संवैधानिक अङ्गहरू चाहिँ यिनीहरू रहेका छन्। 1 नम्बरमा भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, 2 नम्बरमा भयो महालेखा परीक्षक, त्यस्तै गरी 3 नम्बरमा भयो लोकसेवा आयोग, 4 नम्बरमा रहेको छ निर्वाचन आयोग, 5 नम्बरमा रहेको छ राष्ट्रिय मानवाधिकार आयोग, त्यसै गरी 6 नम्बरमा रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, 7 नम्बरमा रहेको छ राष्ट्रिय महिला आयोग, 8 नम्बरमा रहेको छ राष्ट्रिय दलित आयोग, त्यस्तै गरी हाम्रो 9 नम्बरमा रहेको छ राष्ट्रिय समावेशी आयोग, 10 नम्बरमा रहेको छ आदिवासी जनजाति आयोग, 11 नम्बरमा रहेको छ मधेसी आयोग, 12 नम्बरमा रहेको छ थारू आयोग र त्यस्तै गरी हाम्रो 13औं नम्बरमा रहेको छ मुस्लिम आयोग। यसरी हाम्रा 13वटा चाहिँ संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ। संवैधानिक अङ्गहरूपछि अब हामीले अर्को थाहा हुनुपर्ने कुराहरू भनेको मौलिक हक रहेको छ र मौलिक हक सम्बन्धी पनि धेरै पटक प्रश्नहरू सोधेको छ र यो पनि तपाईहरूले याद गर्नुपर्ने हुन्छ। नेपालको संविधान अनुसार चाहिँ कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधान अनुसार चाहिँ जम्मा जम्मी 31वटा चाहिँ मौलिक हकहरूको व्यवस्था गरिएको छ। अब त्यो 31वटा मौलिक हकहरू कुन कुन हुन् भनेर पनि तपाईँले जान्नुपर्ने हुन्छ र हामीलाई प्रश्नमा अप्सनमा चाहिँ यीमध्ये कुनै एउटा अथवा दुईटा दिएर तलका मध्ये नेपालको संविधानमा व्यवस्था गरिएको मौलिक हक कुन हो भनेर प्रश्न सोध्न सक्छ र तपाईँले सही उत्तर छान्नुपर्ने हुन्छ। र त्यस्तै गरी हाम्रा मौलिक हकहरू कुन कुन हुन् त भन्दाखेरिमा 1 नम्बरमा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक। त्यस्तै गरी अर्को रहेको छ स्वतन्त्रताको हक, स्वतन्त्रताको हक। अर्को रहेको छ समानताको हक, समानताको हक। अर्को रहेको छ सञ्चारको हक, सञ्चारको हक। त्यस्तै गरी अर्को रहेको छ न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक। अर्को रहेको छ अपराध पीडितको हक, अपराध पीडितको हक। त्यस्तै गरी अर्को रहेको छ यातना विरुद्धको हक, यातना विरुद्धको हक। त्यस्तै गरी अर्को रहेको छ निवारक नजरबन्द, निवारक नजरबन्द विरुद्धको हक। त्यस्तै गरी अर्को रहेको छ छुवाछुत तथा भेदभाव, छुवाछुत तथा भेदभाव विरुद्धको हक। त्यस्तै गरी अर्को रहेको छ सम्पत्तिको हक, सम्पत्तिको हक। त्यस्तै गरी अर्को रहेको छ धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक। त्यस्तै गरी अर्को रहेको छ सूचनाको हक, सूचनाको हक। अब त्यस्तै गरी अर्को रहेको छ गोपनीयताको हक, गोपनीयताको हक। अर्को रहेको छ शोषण विरुद्धको हक, शोषण विरुद्धको हक। अर्को रहेको छ स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक। अर्को रहेको छ शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। अर्को रहेको छ भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक। त्यस्तै गरी अर्को रहेको छ रोजगारीको हक। त्यस्तै गरी अर्को रहेको छ श्रमको हक। अर्को रहेको छ स्वास्थ्य सम्बन्धी हक। अर्को रहेको छ खाद्य सम्बन्धी हक। त्यस्तै गरी अर्को रहेको छ आवासको हक। त्यस्तै गरी अर्को रहेको छ महिलाको हक। त्यस्तै गरी अर्को रहेको छ बालबालिकाको हक, बालबालिकाको हक। त्यस्तै गरी अर्को रहेको छ दलितको हक। त्यस्तै गरी अर्को रहेको छ ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक। त्यस्तै गरी अर्को रहेको छ सामाजिक न्यायको हक, सामाजिक न्यायको हक। त्यस्तै गरी अर्को रहेको छ सामाजिक सुरक्षाको हक, गरी अर्को रहेको छ उपभोक्ताको हक, उपभोक्ताको हक। त्यस्तै गरी अर्को रहेको छ देश निकाला विरुद्धको हक। त्यस्तै गरी अर्को रहेको छ संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक। यसरी चाहिँ हाम्रो नेपालको संविधानमा चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरिएको छ र तपाईहरुले यी सबै 31वटा मौलिक हकहरू चाहिँ सरसर्ती हेर्नुहोला, यसलाई नोट गरेर राख्नुहोला। यी कुराहरू पनि तपाईहरुले सम्झिनुपर्ने हुन्छ। तपाईहरुले प्रश्न आयो भने एक्जाममा अप्सन देख्ने बित्तिकै तपाईहरुलाई चाहिँ याद हुन पर्यो कि यो कुराहरू चाहिँ नेपालको संविधानमा चाहिँ मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ भनेर। यसरी हाम्रा 31वटा मौलिक हकहरू रहेका छन्। 31वटा मौलिक हकहरूमध्ये 1 नम्बरमा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, त्यस्तै गरी न्याय सम्बन्धी हक, अर्को रहेको छ अपराध पीडितको हक, त्यस्तै गरी यातना विरुद्धको हक, त्यस्तै गरी निवारक नजरबन्द विरुद्धको हक, अर्को रहेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक, अर्को रहेको छ सम्पत्तिको हक, त्यस्तै गरी धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, अनि स्वच्छ वातावरणको हक, त्यस्तै गरी शिक्षा सम्बन्धी हक, त्यस्तै गरी भाषा तथा संस्कृति सम्बन्धी हक, त्यसै गरी रोजगारीको हक, श्रमको हक, अनि स्वास्थ्य सम्बन्धी हक, त्यस्तै गरी खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, त्यस्तै गरी बालबालिकाको हक, दलितको हक, त्यस्तै गरी ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, त्यस्तै गरी देश निकाला विरुद्धको हक र हाम्रो अन्तिममा रहेको छ संवैधानिक उपचारको हक। यसरी चाहिँ हाम्रा 31वटा मौलिक हकहरू रहेका छन्। हस्त साथीहरू, आजको भिडियोमा मैले संविधान सम्बन्धी, नेपालको संविधान सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्ट परीक्षामा सोध्न सक्ने सम्भावित सबै प्रश्नहरू प्रस्तुत गरेको छु र यदि पढ्नुभयो भने चाहिँ तपाईहरुलाई नेपालको संविधान सम्बन्धी सोध्ने कुनै पनि प्रश्नमा चाहिँ समस्या हुने छैन। यो भिडियोबाट तपाईहरुले नोट गरेर सबै कुराहरू पढ्नुहोला। यदि पढ्नुभयो भने चाहिँ नेपालको संविधानको लागि लगभग पुग्दछ। नेपालको संविधान सम्बन्धी टपिकबाट सोध्ने सम्पूर्ण प्रश्नहरू भनेका यिनै हुन्। यी सबै कुराहरू चाहिँ तपाईहरुले याद गर्नुहोला भन्दै आजको लागि म तपाईहरु सामुबाट बिदा हुन चाहन्छु र तपाईहरुले अझै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र हामीले आगामी दिनहरूमा पनि यस्तै यस्तै उपयोगी भिडियोहरू लिएर तपाईहरु माझ उपस्थित हुनेछौँ भन्दै आजको लागि तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।